पैसाको पछाडि कुद्नु, किन कुद्नु हुँदैन पैसाको पछाडि? मैले तिमीहरूले भन्दा यो मुभी छ, मुभी छ, लामो कहानी छ नि, तर मुभी छ, लामो कहानी छ पुरै, तर मुभी छ। चुज पेन्ट लिन गएको कहानी। चुज पेन्ट मैले दिएको थिएँ धुलाबारीमा, नयाँ पेन्ट किनेर चुज बनाउन दिएको। चुज भनेको यस्तो बेडी पेन्ट हो। अनि दसैँको भिड भएर मलाई त्यो दाइले पर्सि आऊ भन्यो। ठिकै छ, आज घर गएँ, भोलि भयो, तर भोलिको बेलुका खबर आयो भोलि चाहिँ नेपाल बन्द, जुन मेरो पेन्ट लिन जाने दिन हो, बन्द भएर कसलाई कल गरेँ? मेरो साथीलाई कल गरेँ। साथीले के ल्यायो? साइकल ल्यायो। साइकलमा जाउँ भन्यो। धुलाबारी 7 किलोमिटर टाढा है म बसेको ठाउँबाट, म काँक्रेभिट्टाको धुलाबारी 7 किलोमिटर टाढा। हामी गयौँ धुलाबारी, मजाले पाइडल हानो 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 हामी गयौँ, पुग्यौँ। पुगेर टेलरको दोकान बन्द थियो कि भन्ने डर थियो, तर टेलरको दोकान खुल्ला, पेन्ट पनि रेडी हो। पेन्ट लियौँ, सर्र दाजुभाइ जस्तो गएको त्यस्तै हामी फर्क्यौँ। आइपुगेको छैनौँ, फर्क्यौँ त्यो टेलरकोबाट, फर्किँदैछौँ, जाँदै थियौँ, कोही छैन बाटोमा, बाटै बन्द क्या, अब बिचमा कुदाइरहेछौँ हामी, त्यो गाडीको हो पनि छैन। अनि कुदाइरहँदाखेरि एक्कासी त्यो एउटा बाटोबाट, त्यो जुन पिचमा जोडिएको बाटो हुन्छ नि, सट्टै एउटा मान्छे साइकलमा अगाडि गयो हो। अनि सुइँ साइकल कुदायो, अनि यस्तो कुदायो, अनि म अब हामी साइकलमा कोही त देखेको थिएनौँ, त्यसलाई बल्ल साइकलमा देख्यौँ हो। अनि जिस्क्यो, भाइ यो पनि पेन्ट लिन गएको हो कि अब चुज बनाउनु दिएर भनौँ भने होइन, ठिकै छ जो जिस्केको। तर त्यो गइरहेछ अगाडि होइन, हामी पनि पछाडि गइरहेछौँ, वास्तै छैन, म पछाडिको सिटमा छु। यस्तो अगाडि त्यो दाइको यस्तो हेर्छु कि साइकल कुदाइरहेछ होइन, त्यो पछाडिको यो गोजी, पछाडिको गोजीबाट अलिकति यति यति नोट निस्केको छ क्या गोजीबाट। अनि यस्तो हेर्छु, भाइ पैसा हो। अनि यस्तो हेर्छु, भाइ ऊ त्यो पैसा होइन पैसा। यस्तो हेर्छु हो, अब 1000 हो कि 500 थाहा छैन, तर दुइटामा एउटा चाहिँ हो। अब 1000 हो कि 500 मलाई थाहा छैन, तर पैसा चाहिँ पैसा हो भाइ। पैसा नचिन्ने त कुरै आउँदैन। यति 1000 500 चाहिँ चिनिनँ, तर त्यो पैसै हो। हो। अनि पैसा हो, अब पैसा त हो, तर के गर्ने? अनि कुदाइरहेछ, हामी बिस्तारै कुद्छ। आ त्यो पाइडल हान्दा त्यो चाकको मासुले त्यो यस्तो यस्तो हल्लेर त्यो ठेल्दो रहेछ कि पैसा त बिस्तारै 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 माथि आउनु थाल्यो हो। अनि ट्याम यस्तो मजाले छेउमा गएर हेरौँ होइन, 1000 यस्तै चारवटा कि पाँचवटा थियो, 4 5 कति थियो थाहा छैन, तर त्यो एटलिस्ट 4000 थियो। 4000 थिएन भने 5000 थियो, 3 त थिएन त्यो हो। चारवटा त्यो फोल्ड गरेको नोट अनि निस्केको छ क्या। त्यो हेर्दा चाहिँ त्यो 8वटा जस्तो देखेको छ त्यो फोल्ड भएर, तर म त मनी माइन्डेड मान्छे हो, यस्तो हेरेर थाहा पाउँछु होइन, यो कम्तीमा पनि 4000 नै 5000 हुनुपर्छ। भाइ फलो हान, पैसा फिक्स झर्छ भाइ, पैसा फिक्स झर्छ हो। फलो हानो भाइले पनि, भाइ पनि काइते हो, हामी एउटै त हो, एउटै ड्याङको मुला। फलो हानो, फलो हानेर सुइँ गइरहेछ। गाइस यो हो त्यो गइरहेछ, के हो यो भ्युवर एनिवेज फलो हान्यो होइन, हामी फलो हान्यौँ, बिस्तारै गइरहेछ, चाक्लेट ठेल्दै पैसा आइरहेछ आइरहेछ आइरहेछ। हामी आधी बाटो पुगिसक्यौँ घरको, यस्तै 3-4 किलोमिटर हामी साइकलमा गइसक्यौँ हो। अनि घर त्यो कुदिरहेछ हो, पैसा बिस्तारै बिस्तारै निस्किरहेछ। एक्कासी बुढो साइकल रोकिदियो। रोकेर को त्यो आयाबारीमा ठिक्क पालिया पुल कटेपछि त्यो को साथी रहेछ त्यसको, उत्रेर बुढो साइड लगाएर बोल्नु थालिदियो मजाले, के छ हामी पनि के गर्ने के गर्ने भनेर यस्तो पछाडि ठिक्क रोकेर भाइ उता हेर्नु नि चिया बगान भन्दै पुरा हेरौँ फोटो खिचे जस्तो हुन्छ नि हल्का टाइपको, त्यस्तै त्यस्तै हामी पनि त्यो अल्मलियौँ होइन। बुढो भयो तर गोजीको पैसा हल्लेको छैन, हल्लेको छैन। त्यो मान्छे त्योसँग बोल्यो, ल त है भनेर गए। त्यो मान्छेले त्यसको कन्डै हेरेन, कन्डो हेरेको भए थाहा पाउँथ्यो, अरे ब्रो तपाईँको पैसा झर्न आँटेको रहेछ भनेर। तर उसले कन्डो हेरेन किनकि ऊ गे होइन। अनि त्यो मान्छे चढ्यो साइकलमा हो, चढ्यो, चढेर फेरि कुदायो। आ यति बेलासम्म अलिकति हामी पनि अब ल बाहिर होइन, पैसा 50% जस्तो बाहिर आएछ, 50% जस्तो पैसा बाहिर आइसक्यो, आइसक्यो। काली खोला आउनु आँटेको थियो त्यो चिया बगान सकेर, हाम्रो टोक्लाको कुरा गरेर भने टोक्ला चिया बगान, टोक्ला टी हो त्यो। टोक्लाको बगानमा आधीमा उसले मान्छे भेट्यो, ठिक्क टोक्ला बगान स्टार्ट हुँदा मान्छेसँग बोल्यो, बोलेर ऊ साइकलमा आयो, पैसा त्यतिको त्यस्तै छ, गोजी केही मिलाएको छैन। ठिक्क हामी टोक्ला बगान कट्न आँट्यौँ, कट्न आँट्दाखेरि साइकल फेरि रोक्यो। सेट, अब चाहिँ ब्याग गयो, थाहा पायो भने साइकल रोकेर त बुढो मुत्न पो गइदिरहेको साइडमा हो। हामी पनि त्यही हो, हामी पनि पुरा मुता जस्तो गरेर उता उता गइदियौँ हो। बुढोलाई थाहा नै छैन हामी फलो गरेको, हामी काइते हो। अनि त्यहाँबाट बुढो फेरि मुतेर आयो, मुतेर आएर त्यो पेन्टहरू त्यो खोल्दाखेरि त्यो चेन लगाएर बुढो यो खालको यो होइन रहेछ, बुढो यो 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 दिएर दुनियाँलाई देखाएर मुत्नेवाला बुढो रहेछ हो। अब त्यत्रो गर्दा त त्यो पेन्टको मुभमेन्टहरू, त्यो मेकानिजमहरू, त्यो अलिकति पैसा त के हुन्छ, तर केही भएन। I swear to God guys, कसम मुभी जस्तो लाग्छ भन्दैछु त म, केही भएन त्यसको पैसा हो। आयो, साइकलमा चढ्यो, फेरि कुदायो। अब त त्यो पैसा त त्यो 80% बाहिर क्या त्यो लुत्रुक्क भइसक्यो, झरिसक्यो त्यो पैसा। अब यति बेला के हुनु पर्यो, त्यसको र हाम्रो डिस्टेन्स त्यस्तै 15-20 मिटरकोमा राखिरहेछ हामीले, त्यसको पैसा झऱ्यो, त्यो जान्छ, हामी उठाउँछौँ, स्वाट्ट कल्टीबाट पत्ली गल्ली हामी निस्किन्छौँ हो। तर मेक स्योर गर्नु पऱ्यो नि त कोही छ कि छैन। यस्तो पछाडि हेरेको त आमामामामा, त्यो दुइटा सुपारी बोक्ने मान्छे त साइकलमा त्यो सुई पुरै क्या त्यो रफ्तारमा आउँदै रहेछ। लाइक चितुवा बाघले खेदायो म त्यतिको स्पिड कुदाउँदिनँ होला क्या, त्यो सक्दैन। त्यो ऊ केमा थियो थाहा छैन, उसलाई के नदेख्ने केले खेदाउँदै थियो कि के हो थाहा छैन, तर ऊ त्यस्तो खालको तुफानमा आएको भने अब तिमीहरूले कसले खेदाएको, कसले खेदाएको होइन, त्यो भनाइ हो एउटा। त्यो तुफानमा आइरहेछ, आयो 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 आयो। अब त्यो मान्छे छौँ, हामी छौँ, त्यो पछाडि आउँदैछ हो। त्यो मान्छेहरू सुइँ पास भयो मलाई, त्यो अर्कोलाई पनि पास भयो पैसा बोक्नेलाई भने पैसा झऱ्यो पाइन्। तर अब पैसा झर्न आँट्छ, अब त्यो मान्छे कुदाइरहेछ, हामी यहाँ छौँ, त्यो हाम्रो पछाडि छ, तर त्यो हामीलाई ओभरटेक गरेर बिचमा आएर पैसा झऱ्यो भने त फेरि टेन्सन हो, त्यसले पनि देख्छ। जे सोचेको त्यही भयो, जे सोचेको त्यही भयो, जे सोचेको त्यही भयो। यस्तो कुदाइरहेछौँ, पैसा झर्न आँट्थ्यो, ठिक्क पैसा झर्न आँट्दा यो बुढोहरूले ठिक्क ओभरटेक गर्यो क्या हामीलाई। पैसा थ्याट्ट झऱ्यो, त्यो अङ्कल गयो। अब त्यो बुढोहरू हामीभन्दा ठुलो थियो, त्यो बुढोहरूले देख्यो, बुढोहरूले ठ्याक्क साइकल रोकेर अरे पैसा भनेर ठ्याक्क साइकल रोकेर यस्तो पछाडि के मेरो साथीले पनि हुन्छ नि सट्ट साइकल लगाएर त्यो अगाडिको चक्काले ठिक्क पैसालाई किच्ने गरी यसरी राखिदिएको हो क्या साइकल, बुझेनौ? तर हामी एकदम सानो मान्छे नि, फेरि क्लास 10मा पढ्थ्यौँ, अनि 10को लागि त एकैचोटिमा म मारिदिन्छु त्यो फुच्चेहरू, त्यस्तो सानो थियो। अब त्यो बुढोहरू भनेको त्यो पुरै त्यो कालीगढ टाइपको हुन्छ नि, त्यो ठुलो थियो। अनि सट्ट रोक्यो होइन, अनि त्यो के अरे मेरो साथीले 50 50 50 50 भनेर त्यो बुढोले त यस्तो टिप्नलाई उठ्यो नि त निस्क्यो साइकलबाट। त्यस्तो साह्रो स्पिडमा साइकल कोही झरेको मैले देखेकै छुइनँ, ऊ हाम्नै फाल हो, उसको साथी पनि छ उसको पछाडि हो। पैसा ठ्याक्क टिप्न आएर सट्ट चक्का अगाडि राखिदियो कि 50 50 50 50 भन। अनि त्यो बुढोले पैसा, मैले त्यो ताल हेर्दै थाहा भयो क्या, यो बुढोले पैसा बोक्यो भने हामीले पैसा पाउँदैनौँ भाइ, 4000 रहेछ पैसा, हामीले पाउँदैनौँ। ठिक्क त्यसले पैसा टिप्न आँट्दाखेरि जसरी चक्कर आएको थियो, त्यो बुढो यस्तो निहुरो यस्तो गर्यो होइन, मेरो दिमाग अलरेडी क्यालकुलेसन भइसक्यो क्या, यसले मलाई पैसा दिएन, म के गर्नु, के गर्नु, उपाय के छ भनेर मेरो क्यालकुलेसन भइसक्यो, दिमाग पुरै मेरो भइसक्यो क्यालकुलेसन। म एकदम बुद्धिजीवी हो क्या म यस्तो कुरामा। मैले हिजोदेखि पनि तिमीहरूलाई भनेको थिएँ त, म यहाँ हेरेर उताको देख्छु क्या, यो क्यामेरा भएर तर क्यामेरा आउँदैन सबै सुन्छु क्या म, बुझेनौ? अनि त्यो बुढोले जस्तो उठायो नि, मेरो पालि के गर्नु के गर्नु भएन, मेरो त्यो दिमागले दाइ तपाईँको पैसा झऱ्यो भनेर चाहिँ सुनेन, फेरि दाइ तपाईँको पैसा झऱ्यो भनेको, रोको बुढोले अगाडि पुगेछ त्यो 50 मिटर त्यो 60 मिटर पर पुगिसक्यो त्यो, तर रोको बुढोले म च्याट यता सारेँ, तर म यता किन हेर्दैछु मलाई थाहा छैन यता, अनि रोको बुढोले हो, अनि रोकेर फर्क्यो। अब त्यो तिनीहरू दुईजना पनि जिल्ल भयो, अब के गर्ने के गर्ने भएन, जिल्ल भयो। ए बुढो आयो सट्ट फर्केर अनि दाइ यो पैसा झरेको छ यो भनेर, अनि ओहो धन्यवाद धन्यवाद भनेर गयो। ए मेरो साथीले के हेर न, थ्यात्तै पैसा जस्तो कुरा त्यस्तो रेला गर्नु हुँदैन नि तपाईँले, कस्तो कस्तो मान्छेहरू पनि पर्न सक्छ नि नभए। म त्यतिको हरामी थियो मेरो साथी भनेर मलाई थाहा थिएन अहिलेसम्म, तर त्यो दिन मैले थाहा पाएँ हो। म बोल्नु पनि छोडिदिएँ त्यसैको। तर जे होस् त्यसलाई हामीले पैसा दियौँ होइन, त्यो उसले पैसा आयो लियो, हामी चुप लाएर गयौँ, साइडमा लगेर होइन हामी आफ्नो बाटो लाग्यौँ, माथि उता नेवारी गयौँ, हल्का खाजा खायौँ होइन, घरको घर गयो, म पनि घर गएँ। लास्टमा पेन्ट पनि बिगारिदिएको रहेछ चिक्नेले हो, जोतमा 60-70 रुपियाँ गयो। अनि त्यो जे होस् पैसाको कहानी त्यो। त्यही भएर पैसाको पछाडि कुद्ने काम नगर भाइ।